Hi guys, welcome to my cooking vlog. पिरो चाउचाउ र अन्डा कसको फेभरेट हो कमेन्ट गर्नु ल। मेरो चाहिँ एकदमै फेभरेट हो। पहिला पहिला चाहिँ म भेजिटेरियन थिएँ नि त, अनि अहिले पनि म खासै माछा मासु त खाँदिनँ, तर अन्डा चाहिँ मैले यही टिकटकमा चाउचाउसँग खाएको देखेर खान थालेँ। अनि यो काँचो अन्डा हुन्छ नि, हो त्यो चाहिँ हो, त्यसको स्मेल चाहिँ म अहिले पनि खप्न सक्दिनँ क्या, कस्तो रिङ्गटा चले जस्तो, बमिट आउन खोजे जस्तो हुन्छ। तर पकाइसकेपछि चाहिँ एकदम मिठो मिठो हुन्छ। मैले चाहिँ दुईवटा चाउचाउ पकाएँ अनि चाउचाउमा अलिअलि माथिबाट साग पनि हालेँ। साग हालेको चाहिँ मलाई एकदमै धेरै मनपर्छ चाउचाउ। नभन्दै मेरो चाउचाउ पनि रेडी भयो। अब म अन्डा बनाउँछु। यो दिउरे देखिराख्नु भएको छ नि, सानो दिउरे, यो चाहिँ मेरो अन्डा बनाउने भाँडा हो। मेरो घरमा कोही पनि माछा मासु खानुहुन्न, अनि म पनि माछा मासु त खाँदिनँ, अन्डा मात्रै खान्छु। अनि अन्डा पनि मैले अरू भाँडामा बनाउन पाउँदिनँ, यही भाँडा हो, यसमा मैले बनाउनुपर्छ। अनि यसको गिलास पनि छुट्टै छ, त्यो घोल्ने गिलास। घोल्ने गिलास भन्नुको मतलब चाहिँ मेरो अन्डा घोल्ने गिलास भन्न खोजेको मैले। अनि मलाई चाहिँ एकदमै धेरै खान्थेँ क्या म पहिला पहिला यो करेन्ट चाउचाउहरू, अनि आजकल चाहिँ त्यति धेरै खाँदिनँ। अनि त्यही हप्ता दिन 15 दिनमा एकचोटि जस्तो चाहिँ खान्छु। नभन्दै मेरो अन्डा चाउचाउ पनि रेडी भयो। अब चाहिँ म खान्छु। यो चाहिँ मेरो एकदमै कसरी फेभरेट भयो भयो क्या। म त सुरु सुरुमा त म अन्डा पनि खान सक्दिनँ थिएँ, तर रातारात एकदमै फेभरेट बन्न पुग्यो मेरो चाहिँ यो करेन्ट चाउचाउ र अन्डा। यो त करेन्ट चाउचाउ होइन, गजबको पिरो हो रै पनि। अनि कोही कोही मान्छेहरूलाई क्या एकचोटि खानेकुरा खाइसके पछाडि त्यसलाई त मलाई हेर्न पनि मन लाग्दैन भन्नुहुन्छ, तर म त त्यस्तो बिल्कुलै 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 छुइनँ क्या। मलाई अब अहिले पेटभरि खाएँ अन्डा र चाउचाउ, अब एक घन्टा पछाडि पनि कसैले दियो भने म त्यो खान सक्छु। मतलब मलाई खानेकुरा मन नपर्ने खानेकुरा भनेको चाहिँ केही पनि छैन, केही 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 जे दिए पनि म चाहिँ एकदम मिठो मानेर खान्छु क्या। खै मेरो मुखै यस्तो हो कि त्यही भएर पनि होला म हात्ती जस्तै भएर मोटाइसकेँ। अब के गर्नु, रुच्छ, रुचेसम्म त खानु पऱ्यो, आज मरे भोलि दुई दिन हुन्छ भन्छु, डाइटिङ गर्ने सोच्छु, फेरि भोक लागिहाल्छ। अनि ए होस् है डाइटिङ न साइटिङ, आज मऱ्यो भने त भोलि मेरो दुई दिन हुन्छ, अनि कसले खाइदिन्छ भन्ने लाग्छ। फेरि मलाई यति लोभ लाग्छ यो लुगाहरू किन्नलाई चाहिँ है, म एकदमै लोभिनी छु, तर यो खानेकुरामा पैसा खर्च गर्न भनेपछि चाहिँ मलाई लोभै लाग्दैन क्या। अनि छक्क पर्छु म त कहिलेकाहीँ आफूले आफैलाई देखेर, कसरी चाहिँ म यस्तो भएँ, मेरो खानदानमै यस्तो खानेकुरा देखेपछि मरिहत्तै गर्ने त कोही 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 नै छैन, म मात्रै हो।